खोज्दैछौँ। आइसिन्छ हजुरबुवा, नरौ नरौ ल, चुप लाग।
निहुरँदै शिर ढुङ्गामा ठोकेरै जिन्दगी बित्यो, ढोग्नेको कुलमा जन्मियो ढोगेरै जिन्दगी बित्यो। छानियो हुन्छ कि भन्दै छानेरै दुःख भोगियो, एउटालाई लखेटेर अर्को राखेर ढोगियो। हेर्नुहोस्, छाक छाकमा गाँस कटाउनुहोस्, सासानो नानीहरूको बुबु घटाउनुहोस्, जागिरेले तनखामा कर कटाउनुहोस्, हुर्केका छोरछोरी विदेश पठाउनुहोस्, गाउँमा गाई पाल्न सक्नु भएन सहरमा नेता पालेर बस्नुहोस्। कसैले सोध्यो भने भन्नुहोस् भविष्यले जे गर्छ गर्छ। हामी त्यस्ता देशका नागरिक हौँ जहाँ राज्यले जनता पाल्दैन, जनताले राज्य पाल्नुपर्छ। जिउँदा लासहरूले बास जमाएपछि त्यो मन्दिर जस्तो सभा भवन पनि चियान भो। 2 वर्षको म्यान्डेट लिएर जाने, वर्षैपछि म्याद थपेर खाने, यो गणतन्त्र नेपाल हो कि गाउँ फर्क राष्ट्रिय अभियान हो? म्याद नपुगेको होइन, स्वाद नपुगेको। म्याद नपुगेको होइन, स्वाद नपुगेको। नेपाली जनतालाई सुत्न पुगेको छैन, नेपाली नेतालाई घिच्न पुगेको छैन। 3 वर्ष भत्ता खाइसके, हाम्रो संविधान ल्याऊ भनेर माग्न जाँदा कुट्ने यो पुलिसहरूको कस्तो ठोकतन्त्र? एउटा लिफामा 3 जनाले सही गरेर 3 करोड नेपालीको मताधिकार हनन गर्ने यो कस्तो लोकतन्त्र? एउटा लिफामा 3 जनाले सही गरेर 3 करोड नेपालीको मताधिकार हनन गर्ने यो कस्तो लोकतन्त्र? यो त जनतालाई मिचतन्त्र हो, तिमीहरू मिलेर घिचतन्त्र हो। यो त जनतालाई मिचतन्त्र हो, नेता मिलेर घिचतन्त्र हो।